नाडा अटो सोको मुख्य आकर्षण रहेको टाटाको प्रिमियम प्रडक्ट टाटा पन्च डट इभीका यस्ता छन् विशेषता। अन्य कम्पनीभन्दा किन उत्कृष्ट छन् टाटाका प्रडक्ट? अटोमोबाइल्स अफ एसोसिएसन नेपालको आयोजनामा हरेक वर्ष आयोजना हुने नाडा अटो सोको मुख्य प्रायोजक रहेको टाटा मोटर्सको नेपालका लागि आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङ्सले नाडा अटो सो 2024मा प्रिमियम प्रडक्टको रूपमा रहेको टाटा पन्च डट इभी अन्य ब्रान्डका विद्युतीय सवारीहरूभन्दा निकै उत्कृष्ट देखिएको छ। विगत लामो समयदेखि उपभोक्ताहरूको प्रमुख रोजाइमा पर्दै आएको टाटा मोटर्सले प्रविधि मैत्री सवारीको मागलाई मध्यनजर गर्दै आर्टिफिसियल इन्टेलिजेन्सको भोइस कमान्ड मार्फत सञ्चालन गर्न सकिने टाटा पन्च इभी आकर्षक कलर, डिजाइन र लुकसहित यसको प्री बुकिङ समेत खुला गरेको छ।
Open sunroof.
समग्र अर्थतन्त्र शिथिल बन्दै जाँदा त्यसको सबैभन्दा ठूलो प्रभाव परेको अटोमोबाइल क्षेत्रलाई गतिशील बनाउने उद्देश्यसहित आयोजित नाडा अटो सोमा नेपालको सबैभन्दा ठूलो कमर्सियल तथा प्यासेन्जर अटो ब्रान्ड टाटा मुख्य प्रायोजक बन्दा अटोमोबाइल क्षेत्र नै निकै उत्साहित देखिन्छ।
तर यसमा तपाईँको चाहिँ विथ कर्नरिङ फङ्सन आउँछ हजुरको चाहिँ। हामी लेफ्ट टर्न गरेर लेफ्टको बल्छ, राइट टर्न गरेर राइटको आफै बल्छ। यसमा चाहिँ त्यो कर्नरिङ फङ्सन आउँछ। र हामी तपाईँको चाहिँ अलि यता हामी साइडमा कुरा गर्दाखेरि यसमा चाहिँ हाम्रो चारवटा टायरमा चाहिँ यसमा चाहिँ डिस्क ब्रेक आउँछ र डायमन्ड कटेड एलोय व्हिल 16 इन्चीको आउँछ है। र हाम्रो चारवटै ट्युबलेस टायर आउँछ। तपाईँ यसमा चाहिँ ग्राउन्ड क्लियरेन्स 190 एमएमको आउँछ, जुन हाम्रो नेक्सनको पनि 190 थियो। इभी सेगमेन्टकै सबभन्दा बेस्ट ग्राउन्ड क्लियरेन्स भएको गाडी यो हो हजुरको होइन। अलिकति हामी पछाडि कुरा गर्दाखेरि यसमा तपाईँको चाहिँ माथि तपाईँको चाहिँ रुफ रेल्सहरू र प्लस तपाईँको सार्कफिन टाइप अन्टिना पनि पाउनुहुन्छ होइन। र पछाडि पनि वाइपर र डिफगरहरू आउँछ यसमा। र पछाडि हाम्रो पार्किङ क्यामेराहरू र पार्किङ सेन्सरहरू पनि आउँछ। यहाँ हाम्रो तपाईँको पछाडि बुट स्पेस त हाम्रो 366 लिटरको आउँछ है, 366 लिटरको बुट स्पेस आउँछ। र हाम्रो सिट फोल्ड गरेर हाम्रो बुट स्पेस एक्सपान्ड पनि गर्न सकिन्छ कुनै लगेज बेसी भएको बेला है।
आफ्टर सेल सर्भिसलाई आफ्नो मूल मन्त्र बनाएको टाटा मोटर्सले आफ्नो सुविधा सम्पन्न सर्भिस सेन्टर मार्फत सुविधा उपलब्ध गराउने प्रतिबद्धता मुताबिक टाटाले बिक्री पछिको सेवालाई सधैँ उच्च प्राथमिकता प्रदान गर्दै आएको सन्दर्भमा सर्भिस सेन्टरले अवस्था दिन सक्ने सेवा तथा सुविधाको बारेमा जानकारी दिँदै टाटा मोटर्सका प्रतिनिधिले आफूहरू किन ग्राहकको मुख्य रोजाइको ब्रान्ड हो भन्ने कुरालाई व्यावहारिक रूपमा प्रष्ट हुने गरी सर्भिस सेन्टरले उपभोक्तालाई कसरी सेवा प्रदान गरिरहेको छ त?
र यसको उद्देश्य भनेको इभी गाडीहरू चाहिँ अहिले एकदम बढ्दो क्रममा छ हाम्रो नेपालमा हैन। त्यसका लागि चाहिँ सर्भिस रिपेयरको फेसिलिटी चाहिँ इभीको लागि चाहिँ वर्ल्ड स्ट्यान्डर्डमा भनौँ अथवा वर्ल्ड क्लास चाहिँ हुनुपर्छ भन्ने हेतुले हामीले चाहिँ यो वर्कसपको डिजाइन र सञ्चालनमा पनि ल्याइसकेका छौँ हैन। यसमा भेरियस कुराहरू हामीले चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। नर्मल आइस भेहिकल र इभीमा चाहिँ सर्भिस सेन्टरहरूमा धेरै कुराहरू फरक हुन्छन् र त्यो सबै कुराहरू मापदण्ड हामीले पुर्याउनु पर्ने हुन्छ। यसमा चाहिँ अलिकति धेरै हाम्रो गाडीको र हाम्रो इम्प्लोइको भनौँ, टेक्निसियन्सहरूको, इन्जिनियरहरूको, उहाँहरूको सुरक्षालाई पनि हामीले चाहिँ ध्यानमा राख्नुपर्छ। सो त्यो सबै कुराहरूलाई यसमा चाहिँ ध्यानमा राखिएको छ र यो वर्कसप चाहिँ हामीले त्यसै गरी नै डेभलप गरेको छौँ। आज लगभग लगभग 10 महिनाको हाराहारी भइसकेको छ यो वर्कसप हाम्रो सञ्चालनमा आएको र जति पनि कस्टमरहरू यहाँ भिजिट गर्नुभएको छ उहाँहरूको फिडब्याक पनि एकदमै राम्रो छ।
I am looking after the SAARC market and I am based in Nepal. Since the launch of a EV, company has decided to put me into the field to make sure that the world-class infrastructure is available for the customer, better experience. So this was the one of the, our key initiative with the Sipradi has invested in such a huge facilities in Kathmandu. So this is the fifth workshop in Kathmandu, and this has been made exclusively for the entire, all the bays are capable of handling EVs. Currently we are doing both EV and ICE both. Obviously, once the volume increases, then this vehicle, this particular workshop we can dedicate.
एक पटकमा हामीले यसमा चाहिँ 12वटा गाडीको सर्भिसिङ गर्न सक्छौँ र दिनभरिमा एक दिनमा चाहिँ हामीले यो वर्कसपबाट चाहिँ 40 भेहिकलसम्म चाहिँ टेक केयर गर्न सक्छौँ इजिली। सो 40जना कस्टमरलाई हामीले सेवा दिन सक्छौँ पर डे।
नाडा अटो सो 2024मा प्रिमियम प्रडक्टको रूपमा लन्च गर्न लागि टाटा पन्च डट इभी को बारेमा जानकारी दिँदै सिप्रदी ट्रेडिङका श्रवण सीतापतिले सिप्रदी ट्रेडिङ उत्कृष्ट हुनुको कारण अन्य ब्रान्डका इभी भन्दा टाटाको उत्कृष्टता, उपभोक्ताहरूप्रतिको विक्रेताको जिम्मेवारी र टाटाका प्रडक्टको गुणस्तरको बारेमा जानकारी दिँदै टाटा पन्च डट इभी को प्री बुकिङबाट आफूहरू उत्साहित रहेको प्रतिक्रिया दिएका छन्।
प्री बुकिङ हाम्रो 12th of अगस्तबाट हाम्रो सोरुमबाट नै हामीले स्टार्ट गरिसकेको छौँ।
नाडामा चाहिँ हजुरले प्राइस थाहा पाएर बुकिङ गर्न सक्नुहुन्छ र इमिडिएट डेलिभरी पनि लिन सक्नुहुन्छ। हाम्रो एकदम राम्रो सङ्ख्यामा अलरेडी प्रि बुक्ड भइसकेको छ गाडीहरू।
भएको छ, के छ?
सम्भवतः फर्स्ट लटको हामीले जति पनि गाडी इम्पोर्ट गरेको थियौँ त्यो सबै प्रि बुक भइ नै सकेको छ। त्यो भन्दै जाँदाखेरि नाडाको लागि फेरि हाम्रो नेक्स्ट लट अफ भेहिकल्सहरू आउँदैछ। राम्रो रेस्पोन्स आएको छ कस्टमर्सबाट, उहाँको फिडब्याकहरू पनि हामीले लिएको छौँ। राम्रो रेस्पोन्स आएको छ कस्टमर्सबाट। हाम्रो सबै सोरुम है, not only Kathmandu, हामीले चाहिँ काठमाडौँलाई मात्रै सेन्टर गरेको होइन, not only Kathmandu, हाम्रो जुनै पनि सोरुम नेपालभरि फैलिएको हाम्रो 21वटा जुन सोरुम छ त्यो सबैबाट हाम्रो प्रि बुकिङ स्टार्ट भइसकेको छ। So you can travel anywhere and get it book.
उपभोक्तालाई testing ड्राइभको समेत सुविधा उपलब्ध गराइएको उक्त कार्यक्रममा टेस्ट ड्राइभमा सहभागी भएका उपभोक्ताहरूले टेस्ट ड्राइभ पछिको आफ्नो अनुभव सेयर गर्दै टाटा पन्च डट इभी निकै उत्कृष्ट रहेको प्रतिक्रिया समेत दिएका थिए।
यो गाडी चाहिँ मलाई एकदमै मन पर्यो। कम्प्याक्ट भयो, एसयुभीको फिल पनि दिने, प्लस म्याक्सिमम् फिचरहरू रहेछ। यसको भोइस कमान्डले सनरुफहरू खोल्नेदेखि लिएर यसको 360 क्यामेरा चाहिँ मलाई एकदमै मन पर्यो। काठमाडौँको लागि काठमाडौँको जाम हेर्ने हो भने क्लचलेस गाडी प्लस तपाईँको सानो कम्प्याक्ट भएको भएर तपाईँलाई जामहरूमा केमा पनि इम्प्याक्ट नपर्ने भएर काठमाडौँको लागि चाहिँ पर्फेक्ट छ यो गाडी। फरक भनेको यसमा चाहिँ फिचर धेरै छ। फिचर लोडेड गाडी भयो भएर यसको त्यसमाथि लुक्स पनि तपाईँले हेर्नुभयो भने एकदम डाइनामिक छ। मलाई चाहिँ भयङ्कर मन पर्यो यो गाडी।